गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा उभिएर सुशीला कार्की नेतृत्वको सरकार खडा भएको छ। मुख्यतया पुराना दल र तिनका कार्यशैलीमाथि प्रश्न उठाउँदै तत्कालीन सत्ता र संसद नै भत्काएर जेनजीको माग अनुसार नै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको हो। पुरानालाई सबक सिकाउँदै नयाँ र युवा नेतृत्वको प्रतिनिधित्व अपेक्षा गरिएको अन्तरिम सरकार बनेको पनि एक महिना नागिसक्यो। तर मुलुकको बेथिति, भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीका समस्या हल गर्ने आधार निर्माण गर्ने अपेक्षा गरिएको यो सरकार अझै अपूर्ण बनेको छ, जसले सरकारको काम कारबाही तथा छरितोपनमा प्रश्न उठेका छन्। तर पनि प्रधानमन्त्री सुशीला कार्की भने अझै मन्त्री परिषद विस्तारको प्रश्नमा अन्योलतासँगै आक्रोश पनि दर्शाइरहेकी छन्।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
हजुर, भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्री कार्कीले सुरुमै मन्त्रीमण्डल बढीमा 11 सदस्यसम्म बनाउने भनेर घोषणा गरेकी थिइन्। उनले सो घोषणा गरेको समय पनि करिब महिना नाघेको छ। तर उनले भने झैँ अझै मन्त्रीमण्डल गठन हुन सकेको छैन। कार्कीले भदौ 30 गते पहिलो पटक र असोज 6 गते दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेर 8 सदस्यीय बनाएका थिइन्। तर यसपछि भने उनले मन्त्री थप्न सकेकी छैनन्। खास गरी प्रधानमन्त्री कार्कीले अबको नयाँ मन्त्रीहरू जेनजी पुस्ताबाट समेट्ने प्रयास गरेकी छन्। उनले युवा पुस्ताको माग र भावना अनुसार नै चल्ने प्रतिबद्धता गरिसकेकी छन्।
युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। एकातिर हाम्रा युवामा निराशा व्याप्त छ भने अर्कोतर्फ देशप्रति उत्कट प्रेम, उनीहरूको भावनालाई म सम्मान गर्न चाहन्छु। विगतका सरकारहरूले युवाहरूको आवाज सुन्न सकेनन्, उनीहरूको माग सम्बोधन गर्न सकेनन्। यसका लागि हामी सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। हामी युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध छौँ र एउटा नयाँ मार्गमा अघि बढिरहेका छौँ।
कार्की नेतृत्वको सरकारले सुशासन स्थापना र युवा भावना समेट्नु मात्रै छैन, उनी नेतृत्वको सरकारले आगामी फागुन 21मा निर्धारण गरिएको आम निर्वाचन पनि गराउनु छ। तर यतिका समयसम्म सरकार सञ्चालनका लागि आफ्नो टिम निर्माण गर्न नै नसक्दा सुशीलामाथि प्रश्न खडा भएका छन्। किनकि जेनजी आन्दोलनको मुख्य माग सुशासन र भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा दण्डहीनता स्थापना गर्नु हो। तर राज्य सञ्चालनका लागि आवश्यक मन्त्रीमण्डल नै लामो समयसम्म अपुरो रहे कसरी नियमित कार्य सञ्चालन गर्ने भन्ने प्रश्न उनीमाथि छ। जेनजीबाटै सुशीलालाई बाधा। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्रीपरिषद विस्तार गरेर सरकारलाई पूर्णता दिन नखोजेकी होइनन्। तर उनी जेनजीकै असहमति र विरोधका कारण तेस्रो पटकको मन्त्रीमण्डल विस्तारको योजनाबाट ब्याक बन्नु परेको थियो। उनले गत सोमबारसम्ममा थप मन्त्रीहरूको शपथ गर्ने योजना बनाए पनि एकलौटी तवरले मन्त्री सिफारस गरिएको भनेर जेनजी समूहबाट विरोध भयो। अन्य जेनजी समूहको विरोधका कारण नै राष्ट्रपति सहितको बैठक समेत बिथोलिएको थियो। तर अब भने चाँडै मन्त्रीमण्डल विस्तार हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री कार्कीले यसअघि मन्त्रीमण्डल विस्तार तयारीका लागि गरेको छलफल विफल भए पनि बिहिबार रातिको बैठक भने सकारात्मक भएको थियो। प्रधानमन्त्री तथा राष्ट्रपति सहितको उक्त बैठक सकारात्मक भएको जेनजी प्रतिनिधिहरूले नै प्रतिक्रिया दिएका थिए।
सरकार पक्ष र हाम्रो राष्ट्रपतिज्यू एकदमै सकारात्मक हुनुहुन्छ यो विषयमा। जो जतिले चाहिँ आजको दिनमा सरकारले काम नगरेको हो कि भन्ने प्रश्न गर्नु भएको छ, सरकारले काम गरेको छ, तर के पनि बुझ्नुपर्छ भने सरकारले नीतिगत ढङ्गले काम गरिरहेको छ, सरकारले संवैधानिक ढङ्गले काम गरिएको छ। आजको दिनभन्दा अगाडि हामीलाई जहिले पनि के बानी छ भने सरकारले अनैतिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ काम गरे हामीलाई बानी छ। त्यही भएर चाहिँ हामीले देख्दा चाहिँ गरे होइन कि काम गरेको छैन कि भन्ने हो। तर सरकारले नीतिगत ढङ्गले गर्दा अलिकति समय लाग्ला, संवैधानिक ढङ्गले गर्दा अलिकति समय लाग्ला, तर यसको जुन रिजल्टहरू आउँछ यो रिजल्टहरू एकदमै सस्टेनेबल हुन्छ, एकदमै दीर्घकालीन हुन्छ।
छिटो चाहियो होइन?
हाम्रो राष्ट्रपतिज्यूसँग चाहिँ आन्दोलनको संस्थागत गर्ने र यो आन्दोलनलाई कसरी राजपत्रमा तपाईँको जनआन्दोलन घोषणा गर्ने विषयमा चाहिँ छलफल भइरहेको
सबैले स्वामित्व लिने कुरो भयो होइन?
संसद पुनर्स्थापनाको लागि रिट परिसकेको छ, त्यसको इन्टरभेन्सनको लागि तपाईँहरूको तयारी के छ?
सबैले स्वामित्व उहाँसँग कुरा गरौँ।
होइन। संसद अब जनताबाट आएको प्रतिनिधिलाई जनताले नै रिजेक्ट गरिसकेपछि संसद पुनर्स्थापनाको कुरै छैन क्या।
इन्टरभेन्सन कसरी गर्नुहुन्छ
जनताले के भन्यो भने तिमी हाम्रो प्रतिनिधि होइन, जनताले भनिदियो तिमी हाम्रो प्रतिनिधि होइन, त्यही भएर प्रतिनिधि चुन्नको लागि चुनावै हुन जरुरी।
राष्ट्रपतिले चाहिँ तपाईँहरूले म राष्ट्रपति भएर राष्ट्रको अभिभावक भएर मैले गर्नुपर्ने कर्तव्य सबै गर्छु भन्ने भएको स्वभाव दिनुभएको छ। यति
आजको संवादबाट तपाईँहरू कतिको सन्तुष्ट? तपाईँ त फेरि घाउ लिएरै हुनुहुन्छ अहिलेसम्म।
अथवा कतिको आशावादी सन्तुष्टि के के छ भन्नु न आजको संवादको लागि?
सन्तुष्ट छौँ। अब मेन आज गर्नुपर्ने पहिलो प्राथमिकता अहिले जुन छ त्यही गरेका हौँ हामीले, होइन?
माग पुरा हुन्छ भन्ने लागेको छ, आत्मविश्वास छ?
छ, यो त हुन परिहाल्यो नि। हामीले गरेको आन्दोलनको परिवर्तन हाम्रो
प्रधानमन्त्री सुशीलाले जेनजी प्रतिनिधिहरूबाटै मन्त्रीमण्डल विस्तार गर्ने योजना बनाए पनि यसमा विभिन्न समूहबाट विरोध हुँदा सिर्जिएको समस्या वार्ता र सहमतिपछि समाधान हुने भएपछि अब चाँडै मन्त्रीमण्डलले पूर्णता पाउने अनुमान गर्न सकिन्छ।